सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईहरुको सिपिएसएफ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस फोर्थ इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्टको च्याप्टर 7, जुन चाहिँ च्याप्टरको नाम हो फिक्स इन्कम एन्ड सेक्युरिटिज हैन। अनि यसको हामी पार्ट 2 भिडियो लिएर आएछौँ हैन। यसअघिको भिडियोमा हामी अलरेडी यही च्याप्टरको रिलेटेड पार्ट 1 भिडियो हामी अपलोड गर्ने दिएछौँ, जसमा चाहिँ केही न्युमेरिकल समस्याहरूलाई समाधान गरेका थिएँ। आजको यस पार्ट 2 भिडियोमा हैन यो कोटेड सम्बन्धी नै क्वेसन लिएर आएको छु हैन, जुन क्वेसनमा तपाईहरुको समस्या आउन सक्छ हैन। त्यही भएर म त्यस्तै क्वेसनलाई लिएर आइ नै सकेका छौँ। यदि म यो क्वेसनलाई गरिदिन्छु भने तपाईहरु यो कोटेडको अनुसार हाम्रो जे जति क्वेसन छ यो हाम्रो ओल्ड is गोल्डमा तपाईहरु मजाले गर्न सक्नुहुन्छ हैन। त कोटेड सम्बन्धी हाम्रो त्यो दिन हाम्रो हैन बनाएको त जुन पार्ट 1 मा सोल्भ भएछ हैन त्यो, अनि यो पार्ट 2 को हैन कोटेड छ। यति कोटेड मध्ये नै हाम्रो कुनै न कुनै एक्जाममा दिने गर्छ यदि दिन्छ भने हैन। यदि दिँदैन भने त केही मतलबै छैन हैन, दिँदैन भने दिँदैन, तर दिन्छ भने यही तिनटा टाइपको कोटेडबाट कुनै न कुनै एउटा टाइपको क्वेसन दिइहाल्छ। अब रह्यो कुरा कि यो कोटेडको अलावा पनि हाम्रो केही न्युमेरिकल खालको जस्तै हिसाब हैन, फर्मुला खालको हिसाबहरू छ हैन, त्यो पनि एउटा गर्ने दिन्छु आज हैन। अनि यो च्याप्टरलाई हामी सकाइ नै दिन्छौँ, किनभने यो च्याप्टर सिम्पल पनि छ र यो च्याप्टर चाहिँ हाम्रो अरमा दिएको छ। यदि च्याप्टर 5बाट दिन्छ भने यो च्याप्टर 7बाट 10 मार्क्सको क्वेसन दिँदैन। अनि हाम्रो स्याम्पल मोडल सेटमा च्याप्टर 5बाट नै क्वेसन देखाइएको छ भनाइको अर्थ। अनि हाम्रो त्यो बढीभन्दा बढी चान्स हुन्छ स्याम्पल मोडल सेटको क्वेसन नै लडिहाल्छ एक्जाममा हैन। त्यही भएर हामी यदि त्यहाँ फोकस गरेर पढ्छौँ भने यो युनिट 7 को यदि हामी प्राथमिकता 40% दिनु पर्यो र 60% प्राथमिकता चाहिँ हाम्रो युनिट 5 को दिनु पर्यो, किनभने स्याम्पल मोडल सेटमा चाहिँ त्यो युनिट 5 को नै 10 मार्क्सको क्वेसन हेराइएको छ। तर यो पनि दिएको छ भने यो पनि हामी पढ लिइरहेको छौँ हैन। कुन ग्यारेन्टी टियुमाथि विश्वास छैन, उसले चाहिँ जहिले पनि आफ्नो माइन्ड चेन्ज गरिदिन्छ हैन टियुले। त्यही भएर हामी अब के गर्छौँ त कोटेड अनुसार हाम्रो तीन खालको यसमा क्वेसनहरू छ। फर्स्टै हैन, फर्स्ट खालको क्वेसन हामी गरि नै दिएछौँ। सेकेन्ड थर्ड हामी गरिलिन्छौँ भने हाम्रो यो जुन कोटेड अनुसारको जे जति हाम्रो समस्याहरू छ यो च्याप्टर 7 मा हामी मजाले मिलाउन सक्छौँ। जस्तै मैले यहाँ लिएर आएछु क्वेसन नम्बर ओल्ड is गोल्डको, new old is गोल्डको क्वेसन नम्बर 7 हो हैन। अनि यो चाहिँ हाम्रो 2073 सालको क्वेसन नम्बर 5 मा सोधेको छ, ठिक छ। क्वेसन नम्बर 5 मा सोधेको छ। अनि ओल्ड is गोल्डको क्वेसन नम्बर 7 हो। यहाँ के भनेर दिएको छ, a recent issue of the Wall Street Journal हैन, journal give the following quotes for a treasury bond दिएको छ, रेट दिएको छ, मेच्युरिटी दिएको छ हैन, मेच्युरिटी दिएको छ, बिड दिएको छ, आस्क दिएको छ, चेन्ज दिएको छ र आस्क इड पनि दिएको छ, ठिक छ। यो जुन यसमा बताउनु पर्ने कुरा के छ नि, बाँकी त रेट तपाईहरुलाई थाहा छ हैन, 10.3/8 भनाइको त्यो पर्सेन्टेज हो हैन, त्यो चाहिँ हाम्रो पर्सेन्टेज हो। यो मेच्युरिटी, त्यो maturity number of maturity days yeah number of maturity year हो, त्यो 2020 मा गएर हुन्छ, फेब्रुअरी 2020 मा गएर त्यो मेच्योर हुन्छ। यो बिड र आस्कलाई सम्झाउनु छ हैन। यो जुन यहाँ बिड भनेछ नि, यो बिड हाम्रो 106.26 भनेको छ, अनि आस्क पनि हाम्रो भनेको छ 106 अनि हाम्रो 30 दिएको छ। भनाइको अर्थ यो चाहिँ हाम्रो यस्तो दिइरहेछ नि, यदि 106 is to यहाँ 26 छ बिडमा हैन, र आस्कमा कति छ 126 is to यसलाई हामी भन्छौँ भने यहाँ 30 छ। यो यदि डबल थोप्ला आउँछ भनाइको अर्थ दुईटा यदि थोप्ला छ भनाइको अर्थ यो इज टूको सङ्केत छ भने हामी यसलाई एनडिएस भन्छौँ। के भन्छौँ? एनडिएस, ठिक छ। अब यो एनडिएसलाई यदि हामी पर्सेन्टेजमा कन्भर्ट गर्छौँ भने, पर्सेन्टेजमा हामी कन्भर्ट गर्छौँ भने 32 एनडिएस is equal to हाम्रो 1% हुने गर्छ। त सबभन्दा पहिला हामी के गर्छौँ त यो जुन हाम्रो एनडिएस छ यसलाई पनि हामी पर्सेन्टेजमा कन्भर्ट गरिदिन्छौँ। जस्तै यो 106 हैन, अनि यो मैले is to नै भनिरहेको छु, 26 छ, त यो 106% नै हो, यो पनि 106% नै हो। तर यो जुन 26 छ नि यो भनेको एनडिएस हो, यो 30 भनेको पनि के हो त एनडिएस हो। एनडिएसलाई हामीलाई त्यो पर्सेन्टेजमा त्यसलाई कन्भर्ट गर्नुपर्छ। त्यदि हामी पर्सेन्टेजमा कन्भर्ट गर्छौँ भने 32 NDS is equal to 1%, 1 NDS is equal to कति हुन्छ? 1 NDS is equal to 1/32 हुन्छ। अनि गर्नु छ कतिको, 26 को गर्नु छ भने 26 गरेर के गर्छ, माथि मल्टिप्लाई गरिदिन्छ नि, 1/32 इन्टु हामी 26 गर्छौँ, 26 माथि 26/32 भइहाल्छ। त्यस्तै 30 माथि 32 तल भइहाल्छ। भनाइको अर्थ यदि यसलाई पनि यदि हामी पर्सेन्टेजमा कन्भर्ट गर्छौँ भने यसमा हामी 32ले डिभाइड गरिदिन्छौँ होइन। हाम्रो यो पनि पर्सेन्टेजमा कन्भर्ट भइहाल्छ। त यो पनि हाम्रो 106 पनि पर्सेन्टेज नै हो, अनि 106 पनि पर्सेन्टेज नै हो। अनि यो 26लाई हामी 32ले डिभाइड गरेर पर्सेन्टेजमा कन्भर्ट गरिदियो, किनभने यो एनडिएस हो। दुईवटा थोप्ला दिन्छ भने बुझिदिनु होला कि यो एनडिएस हो, ठिक छ। अनि एउटा थोप्ला पनि वाला छ, जुन मैले यो पनि यहाँ क्वेसन लिएर आइ नै सकेको छु होइन। एकैचोटि यसको हामी क्लियर नै गरिदिन्छौँ यस्तो हिसाबले होइन, यस्तो यस्तो प्रब्लमहरूलाई। यहाँ पनि छ होइन, हामी 32ले डिभाइड गरेर यसले पर्सेन्टेजमा कन्भर्ट गरिदिन्छौँ। अब हामी क्वेसनलाई हेर्ने गर्छौँ। क्वेसनमा के भनिरहेको छ? What is the rupee amount of semi annually coupon that this bond pay? यो जुन बन्ड छ नि, यो बन्डको हाम्रो सेमी एनुअली इन्ट्रेस्ट रेट कति हुन्छ त होइन? त बन्ड हामीलाई मान्नुपर्छ कि 1000को हो, त्यसको फेस भ्यालु मान्नुपर्छ कि 1000 छ होइन। अनि यसलाई सेमी एनुअली त्यो गरिरहेछ। त सेमी एनुअली गरिरहेछ भने यहाँ दिएको छ, रेट दिएको छ 10.3/8। यो भनेको हाम्रो एनुअली भयो। के भयो त? एनुअली भयो। अनि यसलाई पनि हामी पर्सेन्टेजमा नै भन्ने गर्छौँ, ठिक छ। जब हामी यसलाई पनि पर्सेन्टेजमा भन्छौँ भने यहाँ हेर्नुहोस्, the rupee amount of semi annually coupon is 10.3/8% of कतिको त? 1000को गर्नु होला होइन। अनि यो सेमी एनुअली भनिरहेछ, त यो त हाम्रो टोटल एनुअली भयो। सेमी एनुअली गर्नको लागि के गर्नुपर्छ? 6 डिभाइड बाई 12 गर्नुपर्छ होइन। तब पनि महिना त्यो 6 महिनामा आउँछ होइन, 6 6 महिनामा हुने गर्छ। यहाँ हेर्नुहोस्, यो 10को 10 छ, तर यो 3/8 तपाईँहरू गर्नुहुन्छ नि, 3 भागा 8 गर्नु होला त 0.375 आउँछ कि। त यो 10मा नि यो 0.375 जोडेपछि 10.375%को पर्सेन्ट भयो। यसलाई हामी यस्तो बनाइदियो के, यो पूर्णाङ्कमा छ नि, त्यसलाई हामी यस्तो बनाइदियो, पर्सेन्टमा बनाइदियो। अफ के त? 1000, फेस भ्यालु हाम्रो 1000 हुन्छ। यो हामी अलरेडी त्यो क्वेसन नम्बर हामी 6मा पनि गरेका थिएँ होइन, पार्ट 1मा पनि यस्तै गरेको थिएँ। अब यो हामी गर्छौँ भने 1000को यो 10 पोइन्ट होइन, अब यो हामी गऱ्यौँ भने कति हुन्छ? यो 10.375% अफ 1000 होइन। त्यो हामी गऱ्यौँ भने यहाँ टोटल हुन्छ हाम्रो 103। यो हुन्छ भने 103.75। यो भयो एनुअली। के भयो? एनुअली। अब यसलाई हामी सेमी एनुअलीमा कन्भर्ट गर्छौँ भने 6 डिभाइड बाई 12 गर्नुपर्छ। 103.75 into 6 divide by 12 गऱ्यो भने यो चाहिँ हाम्रो कति आउँछ त? 51.875 आउने गर्छ। यही नै हाम्रो के हो त? सेमी एनुअली कुपन हो होइन। सेमी एनुअली इन्ट्रेस्ट रेट तपाईँहरू भन्नुहोस् या कुपन भन्नुहोस्, दुइटै भनेको एउटै नै हो, ठिक छ। यो पनि भयो। The rupee amount of semi annually coupon is कति? आरएस 51.875 एन्सर भइहाल्यो। अब हाम्रो बी नम्बरमा के भनिरहेको छ? What is the term of maturity of the bond from February 2010? यो चाहिँ हाम्रो यो जुन बन्ड छ नि होइन, यो बन्डको होइन कति टर्म छ, कतिवटा टर्म छ? जबकि हाम्रो यहाँ भनेछ फेब्रुअरी 2010देखि, त फेब्रुअरी 2010देखि हामी गर्छौँ होइन, अनि यो मेच्योर भएको छ फेब्रुअरी 2020मा, त कतिवटा टर्म भयो? 10वटा टर्म भएन? त 10वटा टर्म हामी लेख्न सक्छौँ। त्यहाँ हामीलाई लेख्नुपर्छ त्यही कुराहरू। क्वेसनबाट नै मैले लेखिदिएछु। के आफ्नो मनले लेख्नु होला होइन, क्वेसनबाट सिम्पल पनि हुन्छ, कतिजनाको इङ्ग्लिस कमजोर पनि हुन्छ, त्यही भएर हामी मिलाएर क्वेसनबाट हिट्स लिएर हामी मिलाएर लेख्न सक्छौँ। यहाँ the term to maturity of the bond from February 2010 त the bond matures in February 2020, February 2020, so the term to maturity from February 2010 is 10 year हुने गर्छ होइन। 2010देखि हामी गर्छौँ भने 2020 त हाम्रो 10 इयर हुने गर्छ। कतिवटा टर्म हुन्छ? 10वटा टर्म हुने गर्छ। हामी यस्तो मिलाएर लेख्न सक्छौँ, ठिक छ। अब यो मेन कुरा छ होइन, कन्भर्ट the ask quote होइन, quote to a rupee price। यो जुन हाम्रो आस्क छ नि, आस्क भनाइको अर्थ यो वाला 106, अनि यसलाई हामी के भन्छौँ त? एनडिएस भन्छौँ नि, 30 दिएको छ। त यसलाई हामी अब रुपीमा कन्भर्ट गर्छौँ भने केही होइन होइन, यो 106 पनि पर्सेन्टेज हो, अनि यो जुन 30 छ नि, यो भनेको एनडिएस हो। त म पहिला नै भने कि यो एनडिएसलाई हामीलाई त्यो पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्छ, त हामी यहाँ पर्सेन्टेजमा कन्भर्ट गरिदिन्छौँ। मैले यहाँ लेखी पनि दिएछु, the rupee price of ask quoted 106, अनि एनडिएस कति छ? 30 छ। यो 106 त अलरेडी आफैमा पर्सेन्टेज छ, ठिक छ। यो 106 जुन छ नि, यो आफैमा पर्सेन्टेज छ, तर यो जुन 30 छ, यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्छ। यो भनेको 32वटा एनडिएस बराबर 1%, त एकवटा एनडिएस बराबर 1/32। त हामी यदि 30वटा गर्छौँ भने 30 is equal to 1/30 into 32 into 30 हुन्छ।
त 30 माथि अनि 32 तल, त्यही भएर मैले यहाँ डाइरेक्ट यहाँ लेखि नै दिएछु। 106% आफैमा छ अनि प्लस यो 30 बाई 32 गऱ्यो भने 0.9375 आयो। अनि यो दुईटाको योगफल पर्सेन्ट हो, प्लस फेस भ्यालुको काट्नुपर्छ होइन। त यो हामी जोड्छौँ 106 प्लस 0.9375, यो कति हुन्छ? 106.93 अनि 75 हुने गर्छ, पर्सेन्टेज हुने गर्छ अफ 1000। अब यो 1000को यति पर्सेन्ट हामी गऱ्यौँ भने हामीलाई यहाँ के प्राप्त हुन्छ त? रुपियाँ प्राप्त आइ नै हाल्छ, 1069.375 हुने गर्छ। त्यहाँ लेख्नु होला the rupee price of होइन आस्क कोटेड is कति त? आरएस 1069.375 भइ नै हाल्यो होइन। यो छ हाम्रो कोटेडवाला होइन। यानि कि एउटा कन्डिसन यो आयो कि यदि यो एनडिएसवाला दिन्छ भने कसरी गर्नु होला थाहा भयो नि। एनडिएसवाला दिन्छ भने यो त अलरेडी हाम्रो पर्सेन्टेजमा हुन्छ, अब यहाँ जे पनि दिन सक्छ 20, 25, 107, 108, त्यो अलरेडी हो। तर दुईवटा थोप्ला दिएर यहाँ जे हाम्रो भ्यालु हुन्छ नि त्यो भनेको बुझिदिनु होला कि यो एनडिएस हो। अनि एनडिएसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु छ भने 32ले डिभाइड गर्नुपर्छ। अनि 32ले डिभाइड गरेर यो तपाईँहरू गर्नु होला, पर्सेन्टेजमा कन्भर्ट गर्नु होला, फेस भ्यालु काट्नु होला, आइ नै हाल्छ। त्यो आस्क प्राइस होस् या बिड प्राइस होस्। यदि बिड प्राइस पनि भन्छ भने के गर्नु होला त? 106 प्लस 26 डिभाइड बाई 32 गर्नु होला, पर्सेन्टेजमा कन्भर्ट गर्नु होला अनि हजारले त्यो गरेर यहाँ लेखिदिनु होला, बिड प्राइस पनि भइ नै हाल्छ। यो हामी पनि गऱ्यौँ होइन। क्वेसन नम्बर 7मा यही तिनवटा दिएको छ, हामी यो गऱ्यौँ। अब हामी बनाउँछौँ कि यो क्वेसन नम्बर 16 हो होइन। यहाँ पनि तपाईँहरूको समस्या आउन सक्छ। क्वेसन नम्बर 16 जुन चाहिँ एकैचोटि 2063 सालको क्वेसन नम्बर 7मा सोधेको छ होइन। बाँकी यताको सबै क्वेसनहरू पार्ट 1 र यसको आधारमा छ, बनाउनु होला तपाईँहरू, कहीँ पनि समस्या हुँदैन। तर क्वेसन नम्बर 16 जुन छ यहाँ तपाईँहरूको समस्या आउन सक्छ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो क्वेसनमा कसरी भनेर दिएको छ, यो क्वेसन नम्बर 16को म कुरा भनिरहेको छु, ठिक छ। यहाँ पनि तपाईँहरूको त यो मेच्युरिटीमा समस्या हुँदैन। यहाँ छ कि क्वेसन नम्बर 16 2063 सालको क्वेसन नम्बर 7मा सोधेको छ। मेच्युरिटी दिएको छ, डेज टु मेच्युरिटी दिएछ, बिड दिएछ, आस्क दिएछ, चेन्ज दिएको छ र आस्क यिल्ड पनि दिएको छ। त डेज अफ मेच्युरिटीमा त तपाईँहरूको समस्या छैन। मेच्युरिटी हाम्रो कति कहिले भइरहेछ? 30/3/2062मा होइन। अनि बिड यस्तो गरेर दिएछ कि यहाँ बिड दिएछ कति? 5.6। तपाईँहरूसँग त ओल्ड is gold छँदै हो होइन होला, तपाईँहरू पनि गएर हेर्नु होला न्यू ओल्ड is गोल्डको क्वेसन नम्बर 16 जुन चाहिँ 2063 सालको क्वेसन नम्बर 7मा सोधेको थियो। त्यहाँ बिड यस्तो गरेर दिएको छ 5.6 र आस्क पनि लेखेर दिएको छ कति त? आस्क हाम्रो 5.5 दिएको छ। यस्तो दिएको छ के क्वेसनमा। त यसलाई तपाईँ के बुझ्नु होला नि, यो दुइटै भनेको यसलाई डिस्काउन्ट फ्याक्टर मान्नु होला, ठिक छ। यो डिस्काउन्ट रेट हो। डिस्काउन्ट रेट हामी कसरी बुझ्छौँ? जस्तै कुनै पनि यहाँ जुन बिड छ नि, यो बिड त्यस्तो बुझ्नु होला कि डिलरले के गर्छ त, जब इन्भेस्टरबाट सामान खरिद गर्छ भने 5.6% डिस्काउन्ट लिएर खरिद गर्छ, 5.6% लिएर खरिद गर्छ। तर यही डिलरले अरूलाई बेच्छ, भनाइको अर्थ इन्भेस्टरलाई बेच्छ भने, सोल्ड गर्छ भने त्यहाँ डिस्काउन्ट कति दिन्छ त? 5.5% दिने गर्छ होइन। यो चाहिँ हाम्रो लिने बेलामा इन्भेस्टरसँग यदि किन्छ भने डिलरले किन्छ पनि होइन, डिलरले बेच्छ पनि, दुइटै पनि काम गर्छ कि, किन्छ पनि र बेच्छ पनि। त त्यो किन्छ भने 5.6% डिस्काउन्ट लिएर तब होइन खाएर किन्छ, अनि बेच्ने बेलामा 5.5% नै डिस्काउन्ट दिन्छ। त यो त हाम्रो यही नै कमाइहाल्यो के, डिस्काउन्टमा नै कमाइहाल्यो, अर्निङ गरिहाल्यो। कति पर्सेन्ट त? 0.1%। किनभने किन्ने बेलामा 5.6% डिस्काउन्ट खाने, तर बेच्ने बेलामा 5.5% नै डिस्काउन्ट मतलब गरेर बेच्ने, आफै फाइदा भयो, भयो कि भएन? हो, त यो डिलरले गर्ने गर्छ। त्यो दुईटा भनेको कहीँ न कहीँ डिस्काउन्ट रेट हो होइन, जसले चाहिँ ट्रेजरी बिल यो डिलरले किन्छ भने, पर्चेस गर्छ भने यो बिडको अनुसार गर्ने गर्छ होइन। र आस्क भनाइको अर्थ यो डिलरले बेचेको छ अरूलाई होइन, त्यो बेचेको छ भने हाम्रो के गर्छ त, यतिको रेटले गर्ने गर्छ। यो हामीलाई बुझ्नुपर्छ। यस्तो बुझ्नु न कि यो बिड या आस्क यति यस्तो दिन्छ, एउटा थोप्ला छ होइन, यसमा कतिवटा थियो हेर्नुहोस् त, यसमा दुईटा छ, दुईटा हुन्छ भने त्यो एनडिएसवाला कन्डिसन छ, 32ले डिभाइड गरेर पर्सेन्टेजमा कन्भर्ट गर्नु होला। तर एउटा छ भने यसलाई बुझ्नु होला कि यो डिस्काउन्ट हो होइन, यसलाई हामी डिस्काउन्ट मानेर काटेर हामी बनाउने गर्छौँ।
खैर, यो त हिसाबमा भनेको छैन होइन कि कसरी यो बिड प्राइस या आस्क प्राइस कसरी निकाल्नु होला। यदि भन्छ भने हामी निकाल्न पनि सक्छौँ होइन। यो जुन हाम्रो छ 1000 जस्तै फेस भ्यालु हुन्छ, त्यो 1000को फेस भ्यालुमा यदि बिडको हिसाबले हामी गर्छौँ भने 1000मा 5.6% डिस्काउन्ट पाउँछ भने कति रुपियाँ त? 1000 माइनस 1000को 5.6% गर्नुहोला त त्यो जुन आउँछ त्यो एनुअली आउँछ कि त्यो एनुअल डिस्काउन्ट रेट हुन जान्छ होइन। अब त्यसलाई अब मेच्योर अनुसार गर्नु होला भने यहाँ मेच्योर अनुसार 180 दिन दिएको छ। 180 दिनको अर्थ के हुन्छ? 6 महिना होइन। त 6 महिनाको दिएछ भने गर्नु होला 6 डिभाइड बाई त्यो गरिदिनुहुन्छ भने होइन, 12 गर्नुहुन्छ भने आइ नै हाल्छ, या सिधै गर्नु होला 300 होइन, 180 डिभाइड बाई 360 गरिदिनु होला। त्यस्तो पनि हामी बनाउन सक्छौँ होइन। तर यहाँ प्राइस त भनेको छैन निकाल्नको लागि। अब के के भनेको छ होइन, यो हामी हेर्छौँ। जस्तै ए नम्बरमा के भनेको छ यसमा? What does days to maturity 180 means? यो जुन हाम्रो 180 मिन हो होइन, त्यसको अर्थ के हो त होइन? 180 दिन जुन मेच्युरिटी छ यसको अर्थ हो त हो के होइन? त्यसको अर्थ हाम्रो के हो त? त डेज टु मेच्युरिटी 180 मिन्स, यहाँ छ नि त क्वेसनमा, डेज टु मेच्युरिटी 180, what does छ, what डजलाई छोडिदिनुहोस्। Days to maturity 180, days to maturity 180 means होइन, यसको अर्थ अब के हुन्छ त? That the treasury bill mature in 180 days। जुन हाम्रो यो ट्रेजरी बिल छ यो मेच्योर भइरहेछ कहिले त? 180 डेजमा मेच्योर भइरहेछ भन्ने यो कुरा बताउने गर्छ। बुझ्नुभयो? यो 180 डेजले यो भइहाल्यो, सिम्पल छ। अब बी नम्बरमा explain the difference between the bid and ask quotes होइन। त्यही भनिदियो, डिफरेन्स सोधिरहेछ कि बिड र आस्क कोट्सको के सोधिरहेछ, डिफरेन्स सोधिरहेछ। Is bid quoted always higher than the ask quoted? यो त रियल कुरा हो होइन। जहिले पनि नि यो आस्कबाट नि बिड रेट जहिले पनि हायर हुन्छ। किन? किनभने यहाँ डिलरले किन्छ त, किन्छ भने बढी डिस्काउन्टमा लिएर सामान किन्छ, तर बेच्ने बेलामा कम डिस्काउन्टमा गरेर बेच्ने गर्छ, तब त उसलाई फाइदा हुन्छ। त्यही भएर आस्कभन्दा बढी हाम्रो के हुन्छ त? बिड रेट चाहिँ के हुन्छ त? बढी हुन्छ। अब डिफरेन्स सोधिरहेछ, यो सोधिरहेछ भने प्राइसको डिफरेन्स के कस्तो हुन्छ, नत्र हामी प्राइस निकाल्थ्यौँ, बिडको प्राइस निकाल्थ्यौँ, आस्कको प्राइस निकाल्थ्यौँ। तर यहाँ दिएको छैन भने प्राइस निकाल्न जरुरी पर्दैन। तर दिन्छ भने के गर्नु होला? 1000 फेस भ्यालु छ, त्यो 1000बाट 1000को यहीँ गर्नु होला 5.6% गर्नु होला। यस्तो यो भइहाल्यो सालको होइन। यो सालको निकालिदिनु होला। अब हेर्नु होला क्वेसनमा कति दिनको हाम्रो मेच्योर छ, त्यति दिनको निकालिदिनु होला। त्यो त तपाईँहरूलाई आइ नै हाल्छ होइन। यो 1000 माइनस 1000को 5.6% गर्नुहुन्छ भने केही न केही यहाँ भ्यालु आउँछ त त्यो सालको आउँछ। अब 180 दिनको गर्नु छ भने तपाईँहरू के मजाले गर्न सक्नुहुन्छ, ठिक छ। 360 दिन या 365 दिन एज्युम गरेर बनाइदिनु होला। 365 दिन इजकल टु यति हुन्छ भने एक दिन इजकल टु कति? 365 दिन डिभाइड हुन्छ। अनि 180 दिनको यहाँ निकाल्नु छ त 180 दिन के हुन्छ त? माथि मल्टिप्लाई भइहाल्छ, ठिक छ। यानि कि यहाँ जे भ्यालु आउँछ त्यो भ्यालुमा के गर्नु होला त? 180 डिभाइड बाई 365 गरिदिनुहुन्छ भने तपाईँको आस्क प्राइस या बिड प्राइस आइ नै हाल्छ, ठिक छ। बिड प्राइसको बेला बिडको पर्सेन्टेज राख्नु होला, आस्क प्राइसको बेला आस्कको पर्सेन्टेज राख्नु होला। गर्ने तरिका यही नै हुन्छ, ठिक छ। तर यहाँ त्यो भनेको छैन। अब यहाँ भनिरहेछ यिनीहरूको डिफरेन्स के हो त? त केही होइन, यो दुइटै भनेको हाम्रो के हो त? डिस्काउन्ट रेट हो होइन। यो बिडवालाले के गर्छ त? ट्रेजरी बिललाई किन्ने गर्छ। अनि यो डिलरले ट्रेजरी बिललाई कि मतलब यो बिडवालाले के गर्छ त? डिलरले यहाँ के गर्छ त? किन्छ। बिडको रेट अनुसार के गर्छ त? पर्चेस गर्छ। अनि त्यही डिलरले अर्को इन्भेस्टरलाई के गर्छ त? यो आस्कको रेट अनुसार हाम्रो बेचिदिन्छ। यो हामीलाई बुझ्नुपर्छ कि। त हामी यहाँ लेख्छौँ बिड होइन, बिड कोट्स। पहिला म यसको लेखेको छु, bid quotes is the annualize discount rate। यो जुन छ यो पनि हाम्रो के हो त? एउटा होइन वार्षिक डिस्काउन्ट दर हो होइन, भनाइको अर्थ छुट दर हो होइन। बिड कोट्सले at which the treasury bill can be sold the dealer होइन, सोल्ड गर्ने गर्छ होइन। डिलरले सोल्ड गर्छ भने यसले किन्ने गर्छ होइन dealer, or in the over the counter market। अब यो सोल्ड अन the dealer भन्नुहोस् तपाईँहरू होइन, सोल्ड the dealer भन्नुहोस् या तपाईँहरू होइन काउन्टर मार्केट पनि भन्नुहोस् होइन, इन the over of के त काउन्टर मार्केट पनि भन्न सक्नुहुन्छ। यो पनि भन्न सक्नुहुन्छ तपाईँहरू। जस्तै bid quotes is the annualized discount rate, यो चाहिँ एउटा के हो त? एनुअलाइज डिस्काउन्ट रेट हो, at which the treasury bill can be sold the dealer या होइन वा in the over the counter market। यो भयो। अनि आस्क कोट्स पनि कहीँ न कहीँ के हो त हाम्रो एनुअलाइज डिस्काउन्ट रेट नै हो के। यो पनि एउटा के हो त? एनुअलाइज डिस्काउन्ट रेट नै हो। यहाँ लेख्नु होला ask quotes is the annualized discount rate, यहाँ लेखिदिनु होला होइन, annualized discount rate at which an investor can buy the treasury bill from the dealer होइन। यहाँ उसले के गर्छ त? यहाँ उसले चाहिँ डिलरबाट होइन, इन्भेस्टरबाट के गर्छ? पर्चेस गर्ने गर्छ। यदि तपाईँहरू त्यति कन्फ्युज भइराख्नु भइरहेछ भन्ने यस्तो बुझ्नुहोस् कि यो चाहिँ डिलरले यहाँ होइन, यहाँ डिलरले के गर्छ त? आफ्नो होइन, आफ्नो सामानलाई होइन, यहाँ डिलरले चाहिँ किन्छ, अरूबाट किन्छ भने 5.6% डिस्काउन्ट लिएर किन्छ होइन। यस्तो बुझ्नुहोस्, यहाँ हामी किनिरहेछौँ, जस्तै मानिदिनुहोस् 10 रुपियाँको सामान छ, हामी 5.6% डिस्काउन्ट लिएर किनियो होइन। 10 रुपियाँको सामानमा 5.6% डिस्काउन्ट लियो भने 5.6 हाम्रो के हुन्छ त? या 100 रुपियाँको सामान छ, 100 रुपियाँको सामान छ, हामी 5.6% डिस्काउन्ट खाएर किनिरहेछौँ। त किनिरहेछौँ भने उसले चाहिँ 5 रुपियाँ होइन 60 पैसा हामीलाई डिस्काउन्ट दिन्छ। त 5 रुपियाँ 66 पैसा हामीलाई डिस्काउन्ट दियो भने कति रुपियाँमा हामीलाई त्यो दिइहाल्छ त? कमसेकम लमसम लमसम 94 होइन, 94 रुपियाँ 40 पैसा होइन, 94.4 रुपियाँ होइन, 94.4 रुपियाँमा हामी किनिरहेछौँ। कति रुपियाँमा किनिरहेछौँ? 94 रुपियाँ 40 पैसामा हामी सामान यहाँ किनियो। तर यही सामान हामी बेच्छौँ होइन, यो 100 रुपियाँको सामान हामी उसलाई बेच्छौँ त 5.5% हामी डिस्काउन्ट दिन्छौँ। जब यो 100 रुपियाँको 5.5 डिस्काउन्ट भनाइ गर्दा 5.5 रुपियाँ, त्यसको अनुसार हामी हेर्छौँ भने कति हुन्छ? 94.5 हुने गर्छ। हेर्नुहोस् त कुन बढी भयो? यहाँ उसले डिलरले किन्ने बेलामा 94 रुपियाँ 40 पैसामा किनिरहेछ, तर बेचिरहेछ 94 रुपियाँ 50 पैसामा बेचिरहेछ। फाइदा कमायो कि कमाएन फाइदा? हो त यही डिलरले गर्ने गर्छ। यो हामीले बुझ्नुपर्छ। डिलरबाट यदि इन्भेस्टरले त्यो यहाँ डिलरले सोल्ड गरिरहेछ, सोल्ड the dealer बेच्छ भने, अब बेच्छ भने के कसले किन्छ? इन्भेस्टरले नै किन्छ। त यहाँ किनिरहेछ भने यतिको रेटले उसले डिस्काउन्ट लिएर किन्छ। तर अब यही इन्भेस्टर किन्छ, इन्भेस्टर किन्छ, डिलरले सोल्ड गर्छ। त इन्भेस्टरले यहाँ किनिरहेछ, बाई बाई होइन, बाई यहाँ भइरहेछ, इन्भेस्टर can buy, यदि किन्छ भने हामी 5.5%ले के उसलाई डिस्काउन्ट दिने गर्छौँ होइन। यति हाम्रो फाइदा हुन्छ। यो किन्नमा बेच्नमा यदि तपाईँहरू कन्फ्युज हुनु भइरहेछ भने यस्तो बुझ्नुहोस्, एउटा डिलरको कन्सेप्ट लिनुहोस्। डिलरले यहाँ किन्ने बेलामा 5.6%को रेटले किन्छ, तर बेच्ने बेलामा 5.5%ले डिस्काउन्टमा बेच्ने गर्छ, तब त उसलाई फाइदा हुन्छ। यस्तो बुझ्नु होला, ठिक छ। अनि यही हामी यहाँ लेखिदिएछौँ, प्राइस पनि मैले निकालेर बताइ नै दिएँ, ठिक छ। यस्तो प्राइस निकाल्नु होला। तर फेस भ्यालु मैले 100 यहाँ गरेर बनाएँ, तर तपाईँहरू 1000 गरेर बनाउनु होला, किनभने हाम्रो बन्डको फेस भ्यालु कति हुन्छ त? 1000 हुन्छ, त 1000 गरेर बनाउनु होला, ठिक छ। यो हाम्रो भयो। अब हाम्रो यो भयो बी नम्बर। अब सी नम्बरमा के भनिरहेको छ यहाँ? Explain the change of -0.04। यो जुन हाम्रो छ नि -0.04, यसको भनिरहेको छ के गर्नको लागि त? एक्सप्लेन गर्नको लागि होइन। हामी यसलाई के गरिदिन्छौँ त? एक्सप्लेन हामी गरिदिन्छौँ भने होइन, अब हामी यसलाई एक्सप्लेन गर्छौँ त यो जुन हाम्रो छ उता, यो हाम्रो जुन यो पनि बिड प्राइसको नै गर्ने गर्छ, त्यो चाहिँ पहिलाको बिड प्राइसबाट, प्रिभियस इयरको बिड प्राइसबाट घटेर आएको छ, यही कुरा बताउँछ। माइनस भनेको त्यही हो। यो पार्ट वानको भिडियो पनि यो बताएछु होइन। जस्तै the change of -0.04 represent, यो के रिप्रेजेन्ट गर्छ? Percent decline in the previous days bid price होइन। बिड प्राइस चाहिँ के भएको छ त? पहिलोबाट होइन, अघिल्लो दिनबाट घटेर आएको छ। कतिले घटेर आएको छ त? -0.04ले घटेर आएको छ। अब भनिदिन्छ निकाल्नुहोस् त, करेन्टको बिड प्राइस निकाल्नुपर्छ। त करेन्टको बिड प्राइस 94.4 छ, अनि यसमा 0.04ले घटेर आएको छ भने जोड्नु होला, त्यसमा आइ नै हाल्छ होइन। अहिलेको हाम्रो त्यो हाम्रो प्रिभियस डेजको प्राइस आइ नै हाल्छ। यस्तो पनि छ, तर त्यहाँ यो भनेको छैन, यो म अलरेडी बताइ नै दिएछु, ठिक छ। पार्ट वान भिडियोमा यसको भिडियो यसको यस्तो खालको क्वेसनहरू पनि छ प्राइस निकाल्नेवाला। अब डी नम्बरमा के भनिरहेको छ? Notice that bill mature in 180 days and has an ask yield of 5.8%. Is this 180 days yield or annualized yield?
जुन हाम्रो यहाँ माथि दिएको छ नि आस्क यिल्ड, यो भनिरहेछ जुन यो आस्क यिल्ड छ त्यो मेच्युरिटीवाला दिएको छ कि एनुअलाइज्डवाला दिएको छ। त्यो जुन आस्क यिल्ड छ नि जहिले पनि यो एनुअलाइज नै हुन्छ के, यो चाहिँ हाम्रो एनुअलाइज्डवाला दिएको छ, हामी त्यही कुरा यहाँ लेखिदिन्छौँ। The ask yield is always expressed as an annualized yield. यो जहिले पनि हाम्रो एनुअलाइज यिल्ड नै हुने गर्छ। So 5.8% ask yield is the annualized yield rather than a yield for the 180 days maturity of the bill. जुन हाम्रो यहाँ दिएको छ हैन आस्क यिल्ड, म पहिला नै भने जुन हाम्रो आस्क यिल्ड हुन्छ नि त्यो जहिले पनि हाम्रो एनुअलाइज नै हुन्छ, त्यो 180 दिनको हुँदैन। त्यो त हाम्रो मेच्युरिटी हो हैन, मेच्युरिटी त हाम्रो 180 दिनमा भइरहेछ, तर हाम्रो आस्क यिल्ड जहिले पनि एनुअलाइजमा नै हुने गर्छ। त्यही भएर मैले लेखिदिएछु the ask yield is always हैन, always express as an annualized yield. So 5.8% जुन हाम्रो छ त्यो के हो त हाम्रो एनुअलाइज यिल्ड नै हो। So 5.8% ask yield is the annualized yield नै rather than a yield for the 180 days maturity of the bill हैन। यस्तो छ, सिम्पल सिम्पल मिनिङबाट लेख्नु होला, क्वेसनको आधारमा नै लेखिदिनुहुन्छ भने भइ नै हाल्छ, नत्र तपाईँहरूको जसरी मतलब मन हुन्छ हैन बुझिदिनु भएछ भने तपाईँहरू आफ्नो सिम्पल सिम्पल भाषामा पनि लेख्न सक्नुहुन्छ, ठिक छ। यो भयो हाम्रो कोटेड अनुसार। अब जे जति क्वेसनहरू छ तपाईँहरू मजाले बनाउन सक्नुहुन्छ, कहीँ पनि समस्या हुँदैन। यदि समस्या हुन्छ भने कमेन्ट गर्नुहोला, म यहाँबाट गाइड गरिदिन्छु हैन। अब हामी नभए एउटा त्यो फर्मुलावाला क्वेसनहरू छ हैन, एउटा म त्यो सोल्भ गरिदिरहेको छु, बाँकी हाम्रो सबै क्वेसन त्यसैमा आइ नै हाल्छ। जस्तै हाम्रो क्वेसन नम्बर यहाँ दिएको छ, क्वेसन नम्बर यहाँ दिएको छ हैन, यो चाहिँ हाम्रो यो क्वेसन नम्बर तपाईँहरूसँग बन्न सक्दैन, त्यसमा पनि गाह्रो हुन्छ बनाउन त, खैर तपाईँहरू बनाउन सक्नुहुन्छ क्वेसनहरू हैन, कहीँ पनि समस्या हुँदैन। तर हाम्रो यहाँ दिएको छ 2067 सालमा क्वेसन नम्बर 10, योलाई म गरिदिन्छु, ठिक छ। क्वेसन नम्बर यो त हामी 16 नम्बर थियो हैन, यो चाहिँ हाम्रो क्वेसन नम्बर 7 थियो। अब हामी यो क्वेसन नम्बर हामी यो 10 पनि गरिदिन्छौँ भने भइ नै हाल्छ। यस्तो खालको हिसाबहरू आउँछ भने तपाईँहरू मजाले बनाउन सक्नुहुन्छ, ठिक छ। अब म नभए यो क्वेसन नम्बर 10लाई गरिदिन्छु, बाँकी अब यता हाम्रो हिसाबहरू छ नि जुन फर्मुलाको बेसिसमा छ त्यो तपाईँहरू मजाले बनाउन सक्नुहुन्छ, कहीँ पनि समस्या हुँदैन। डिस्काउन्टिङ त्यो एनुअल डिस्काउन्ट बेसिसवाला फर्मुला लगाउनुहुन्छ भने हिसाब बनिहाल्छ, ठिक छ। त्यो एउटा म यो हिसाबलाई सोल्भ गरिदिन्छु क्वेसन नम्बर 10, जुन चाहिँ हाम्रो 2067 सालको क्वेसन नम्बर 7मा सोधेको छ। क्वेसन नम्बर 10लाई गर्ने गर्छौँ, जुन चाहिँ हाम्रो 2067 सालको क्वेसन नम्बर 7मा सोधेको छ हैन। क्वेसन नम्बर 10, अनि यो कहिले सोधेको छ त 2067 सालको हैन क्वेसन नम्बर 7मा सोधेको थियो। क्वेसन नम्बर 7मा सोधेको छ। यहाँ भनेको छ 1 र 2टा क्वेसन दिएको छ कि एउटा 1 यहाँ छ र दुईटा हाम्रो यहाँ छ। 1 नम्बरको मैले गिभेन यहाँ तानेको छु। गिभेनमा के भनिरहेछ अ 6 मन्थ ट्रेजरी बिल। अब मेच्युरिटी पिरियड त्यही हो, ट्रेजरी बिल कति छ 6 मन्थ। 6 मन्थलाई हामी डेजमा कन्भर्ट गर्छौँ, कति हुन्छ यो 6 इन्टु महिनामा हाम्रो 30 दिन, 6 त्रिका 18 180 डेज हाम्रो हुन्छ। भनाइ गर्दा मेच्युरिटी पिरियड हाम्रो टी इक्वल टु कति 180 डेज भयो हैन। अनि यहाँ भनेको छ purchase price of RS 0.9675, यो चाहिँ 10,000 को भनिरहेको छ कि 0.9675, that is हामी 9675 पनि लेख्न सक्छौँ। यहाँ भनेको पनि छ कि that is RS 9675 for 10,000 billion हैन। यो सबै बिलियनमा आइरहेछ हो, यो सबै हाम्रो एन्सर बिलियनमा छ हैन, यो छ। अब हेर्नुहोस् फेस भ्यालु हैन, यो चाहिँ 10,000 बिल हो, ट्रेजरी बिलको भ्यालु दिएछ 10,000 हैन, यो बिलियन हैन, ट्रेजरी बिलको 10,000 दियो। अनि यहाँ भनिरहेछ अब what is the discount yield and annual rate of interest. Discount yield सोधिरहेछ हैन। Discount yield is equal to what we have, discount yield एउटा हुन्छ, एउटा एनुअल यिल्ड हुन्छ, फर्मुला चाहिँ सेम हुन्छ। डिस्काउन्ट यिल्डमा एमपीले डिभाइड हुन्छ, एनुअल यिल्डमा पीले डिभाइड हुन्छ। यहाँ डिस्काउन्ट यिल्डमा 360 हुन्छ, तर एनुअल यिल्डमा 365 हुन्छ। बाँकी गर्ने प्रोसेस हाम्रो सेम नै हुन्छ। डिस्काउन्ट यिल्डको formula face value minus purchasing price या current price divide by MP into 360 divide by T हुन्छ। एमपीको भ्यालु 10,000 माइनस पीको भ्यालु 9675 अनि डिभाइड बाई एमपीको भ्यालु कति 10,000 इन्टु 360, टीको भ्यालु कति 180। अब यो हामी गऱ्यौँ भने यो 10,000बाट 9675 घट्छ भने 325 डिभाइड बाई 10,000 इन्टु 360 divide by 180। अब यो हामी डिभाइड गऱ्यो 325 डिभाइड बाई 10,000 गऱ्यो भने 0.0325 हुन्छ इन्टु यो 180 दुना 360 2 आयो। यो गुणा गरायो भने 0.065 हुन्छ। अरूमा हामी भन्छौँ भने 6.5% हुने गर्छ। भनाइको अर्थ the discount yield is कति हाम्रो हुन्छ त? 6.5% हुने गर्छ। यो च्याप्टरमा दिन्छ भने कोटेडवाला कन्डिसन दिन्छ, नत्र यस्तोवाला दिन्छ कि डिस्काउन्ट यिल्ड या एनुअल यिल्ड यही नै भन्छ निकाल्नको लागि। अब annual yield is equal to what we have? Annual यिल्डको formula हाम्रो यही नै हुन्छ, एफबी माइनस पी। बट यहाँ एफबीको ठाउँमा पी भइहाल्छ त, पी यहाँ छँदैछ। यहाँ 360को ठाउँमा 365 हुन्छ टी। म फर्मुला बताउने बेलामा नै यो सबै बताएको छु, किन हुन्छ, कसरी हुन्छ भनेर। अब यो एफबीको भ्यालु 10,000 छँदैछ, माइनस हाम्रो यहाँ पीको भ्यालु 9675, त्यो सेम नै हुन्छ, तर यहाँको पीको भ्यालु सेम चेन्ज हुन्छ होइन। यहाँ एफबीले डिभाइड भएछ भने यहाँ पीले डिभाइड हुन्छ। पीको भ्यालु 9675 इन्टु हाम्रो यहाँ 365 अनि 180 नै हुन्छ। यो हामी गऱ्यो भने 325 divide by 9675 into 365 divide by 180। यो डिभाइड गऱ्यो भने यति हुन्छ, अनि यो डिभाइड गऱ्यो भने यति हुन्छ। यो गुणा गरायो भने 0.0681 हुन्छ। अरमा गऱ्यो भने 6.811% हाम्रो हुने गर्छ। The annual yield is 6.81811% लेख्न सक्नुहुन्छ तपाईँहरू, ठिक छ। यो भयो हाम्रो ए होइन। एक नम्बर क्वेसनमा नै एबी गरेर दिएको छ। बी नम्बरमा फेरि के भनेको छ? What will be this yield if the discount price fall to Rs 0.94 on rupees। यो जुन छ नि, यो यहाँ हेर्नुहोस्, जुन पहिलाको जुन यहाँको जुन प्राइस छ नि 0.9675 थियो होइन, यसलाई हामी कन्भर्ट गऱ्यो 10,000सँग मल्टिप्लाई गराएर त यो 9675 भयो। यहाँ पनि हाम्रो के छ नि, त्यो एकैचोटि अब यो नभएर यसको ठाउँमा 0.94 बढ्छ के। टु र बाईमा फरक हुन्छ। बाई भन्छ भने त्यो इन्क्रिज भएर त्यति आएको छ, तर टु भनेको छ भने एकैचोटि त्यति छ, 0.94 मान्नुपर्छ। त यहाँ पर्चेजिङ प्राइस पीको भ्यालु 10,000 हुन्छ अनि इन्टु 0.94 गर्नु होला, किनभने त्यो प्राइसको नै भनिरहेको छ 0.94। त्यो 94मा यो 10,000सँग गुणा हामी गराउँछौँ भने 9400 भइहाल्छ। त यहाँ पीको भ्यालु कति भयो? 9400। अनि यहाँ कति छ हेर्नु त, 9675। अब के हुन्छ त? यहीँ फेरि निकाल्नु छ, डिस्काउन्ट यिल्ड एउटा निकाल्नु छ अनि एउटा के निकाल्नु छ? एनुअल यिल्ड निकाल्नु छ। त डिस्काउन्ट यिल्डको फर्मुला सेम टु सेम त्यही लाग्छ, FB minus P divide by FB into 360 divide by T। एफबीको value 10,000 minus यहाँको पीको भ्यालु कति? 9400 डिभाइड बाई एफबीको भ्यालु 10,000 इन्टु 360 डिभाइड बाई 180। यो हामी गऱ्यो भने यहाँ हाम्रो कति हुन्छ त? यो मैले घटाएको छु, 10,000बाट 9400 घट्यो भने 600, अनि 600मा यो 10,000ले डिभाइड गर्नुपर्छ, ठिक छ। अनि यो हामी 180 दुना 366 होइन, यो 0.6 हुन्छ डिभाइड गरेपछि, अनि यो टू हुन्छ। 0.6 इन्टु 2 हामी गर्छौँ भने 0.12 हुन्छ। अरूमा हामी गऱ्यो भने 12% आयो होइन। यो हाम्रो कसको एन्सर भयो त? डिस्काउन्ट यिल्डको एन्सर भयो। एनुअल यिल्डको पनि फर्मुला सेम नै लाग्छ, फरक के छ? पीको ठाउँमा यो भइहाल्छ, अब 9400 भइहाल्छ होइन। बाँकी फर्मुला त हाम्रो सेम नै हुन्छ। 10,000 माइनस 9400 डिभाइड बाई 9400, किनभने डिभाइड पनि यहाँ एनुअल यिल्डमा पीले नै भएछ, त्यही भएर हामी यहाँ 9400 लेख्छौँ। अनि यहाँ 365 हुन्छ, यहाँ पनि हाम्रो 365 थियो, यहाँ 180 छ, छँदैछ त्यो। यो अब हामी गर्छौँ भने यो घटाएर डिभाइड गऱ्यो भने 0.0638 आयो, अनि यो डिभाइड गऱ्यो भने यति नै हुन्छ, 2.0278 हुन्छ। गुणा गरायो भने 0.1293 होइन, 0.1293, अरमा लेख्यो भने 12.93% हाम्रो यो पनि भयो एनुअल यिल्ड। केही गर्नु छैन। बी नम्बरमा अन्ली वान मात्र प्राइसको भ्यालु 9675 नभएर 9400 भएको छ, अनि बाँकी निकाल्नु पर्ने हाम्रो यही हो, सेम टु सेम, ठिक छ। अब दुई नम्बरमा होइन, दुई नम्बरमा के भनिरहेको छ यसैको? 6 मन्थ 10,000 ट्रेजरी बिल होइन, हाम्रो 10,000 ट्रेजरी बिल दियो होइन, एफबी भ्यालु 10,000 भयो, ट्रेजरी बिल 6 मन्थ बनाएको त 180 डेज यो पनि भयो होइन। अब के भनेको छ क्वेसनमा फेरि? यो भयो, अनि what is annual yield भनिरहेछ होइन। अनि त्यो एनुअल यिल्ड भनिरहेछ, what is the annual yield according to discount method। ल, डिस्काउन्ट मेथडबाट यिल्ड भनिरहेछ निकाल्नको लागि त त्यही हो, डिस्काउन्ट यिल्ड निकाल्नु छ, FB minus P divide by FB into 360 divide by T। यहीँ हो, सेम टु सेम यही प्रोसेस छ। फरक के छ? यहाँ हाम्रो पीको भ्यालु 9844 हुन्छ, भइ त हाल्यो। 10,000 माइनस 9844 डिभाइड बाई 10,000 नै हुन्छ, इन्टु 360 डिभाइड बाई 180। हेर्नुहोस्, डिस्काउन्ट यिल्डमा नि जहिले पनि 360ले नै डिभाइड हुन्छ, अनि तल डिभाइड एफबीले हुन्छ, तर एनुअल यिल्डमा नि डिभाइड हाम्रो यहाँ पीले हुन्छ, अनि यहाँ 360 नभएर 365 भइहाल्छ। फरक यति नै छ। यो हामी गऱ्यो होइन, डिभाइड गऱ्यो, गुणा भागा गऱ्यो, यो घटायो भने 156 हुन्छ। 10,000ले डिभाइड गऱ्यो, अनि 180 दुना 360, 2 यहाँ आयो। यो डिभाइड गऱ्यो भने 0.0312 आयो। अनि यदि हामी यो मल्टिप्लाई गऱ्यो भने होइन, यो गरेर मल्टिप्लाई गऱ्यो भने कति आयो यहाँ? 3.12 आयो होइन। यो हाम्रो भयो यसको भ्यालु होइन। यो हाम्रो भयो कसको भ्यालु त? 3.12, दुई नम्बरको एक नम्बर, ए नम्बर हाम्रो भयो होइन।
अब बी नम्बरमा के भन्न खोजिरहेको छ यसमा पनि? बी नम्बरमा भनिरहेको छ, does the yield understate or overstate the true annual yield? अब यो भनिरहेको छ निकाल्नको लागि होइन। यहाँ भन्छ, what is annual yield according to the discount method? यो पनि हामीले निकाल्नु पर्ने हुन्छ, ठिक छ। हेर्नुहोस्, अब यसमा जुन भनिरहेछ नि एनुअल यिल्ड होइन, एनुअल यिल्डलाई हामी effective interest, effective annual rate पनि भन्छौँ, इएआर के, इएआर पनि भन्छौँ। तपाईँहरू इएआर निकाल्नुहोस् या तपाईँहरू एनुअल यिल्ड निकाल्नुहोस्, केही फरक पर्नेवाला छैन। त मैले चाहिँ एनुअल यिल्ड नै निकालिदिएछु, ठिक छ। एनुअल यिल्ड नै निकालेको छु यस्तै गरेर, यस्तै गरेर, ठिक छ। एनुअल यिल्डको formula FV minus P into 365 divide by T। यो गऱ्यो भने हाम्रो यहाँ टोटल कति आउँछ? फेरि यहाँ फरक के छ? पीले डिभाइड भएको छ, यहाँ हाम्रो 10,000 एफबीले डिभाइड भएको छ। यहाँ 360 थियो, यहाँ 365 थियो। यो सबै गरेर हाम्रो कति आयो त? 0.15। यो घटायो भने 156, 9844ले डिभाइड गर्यो, यो 365 डिभाइड 180 गर्यो होइन। यो डिभाइड गरेपछि यति आयो, यो डिभाइड गरेपछि यति आयो होइन। मल्टिप्लाई गरिसकेपछि यति, अरमा हाम्रो यति हुनसक्छ, 3.203 हुनसक्छ। तर हाम्रो जुन एन्सर यहाँ दिएको छ, त्यो एन्सर हाम्रो यो दिएको छ कि 3.189। यसलाई हामी शून्यान्तर गर्छौँ भने 3.2 मजाले हामी लेख्न सक्छौँ होइन, केही प्रब्लम हुँदैन। त्यही भएर तपाईँहरू एनुअल यिल्ड निकाल्नुहोस्, तर यो चाहिँ इफेक्टिभ एनुअल रेट निकालेको छ, त्यो वाला फर्मुला लिएर 1 प्लस मेच्योरिटी पिरियडको पावर यो वाला टी बाई यो गरेर जुन फर्मुला छ नि, त्यो फर्मुला लगाएर यो हिसाब निकालेको छ होइन, त उसको चाहिँ यति आएको छ। तर मैले चाहिँ यो एनुअल यिल्ड निकालिदियो, जसमा चाहिँ हाम्रो भ्यालु कति आयो, यो आयो। यो पनि हामीलाई कहीँ न कहीँ ठिक छ होइन, यो पनि भयो। अब यहाँ भनिरहेको छ, does this yield understate yeah overstate the true annual yield, explain भनिरहेको छ गर्नको लागि के। अब एक्सप्लेन हामी गरिदिन्छौँ। यो के छ नि, यो डिस्काउन्ट यिल्डबाट जहिले पनि हाम्रो बढी छ के त एनुअल यिल्ड। हेर्नुहोस् त, यहाँ क्वेसनको यो अकर्डिङ अनुसार हाम्रो डिस्काउन्ट यिल्ड कति छ? 6.5%। तर यहाँ कति आएछ? यहाँको हाम्रो कति आएछ? 6.81%। बढी छ नि, बढी छ। फेरि अब यहाँको केस हेर्नुहोस् त, यहाँको डिस्काउन्ट यिल्ड कति छ? 12% मात्र छ, तर यहाँको एनुअल यिल्ड कति छ? 12.93% छ। फेरि यहाँ हेर्नुहोस्, डिस्काउन्ट यिल्ड यहाँको कति छ? 3.12 छ, तर यहाँको कति छ? 3.2 छ। भनाइको अर्थ डिस्काउन्ट यिल्ड हाम्रो डिस्काउन्ट यिल्डभन्दा बढी जहिले पनि हाम्रो के हुन्छ त? एनुअल यिल्ड हुने गर्छ होइन। यस्तै यो सबैको एन्सरको एकर्डिङलाई लिएर तपाईँहरू आफ्नो होइन मनले सिम्पल भाषामा लेख्न सक्नुहुन्छ, नेपालीमा या इङ्ग्लिसमा होइन। भयो, यो हाम्रो क्वेसन पनि भयो। अब तपाईँहरू यो 7 च्याप्टरको होइन, यो भनाइको अर्थ फिक्स इन्कम सेक्युरिटीको तपाईँहरू सबै क्वेसन आफैले मिलाउन सक्नुहुन्छ, कहीँ पनि समस्या त हुँदैन। अब हामी के गर्छौँ त, नेक्स्ट भिडियोमा यही इन्भेस्टमेन्टको बन्ड भ्यालुएसनलाई हामी गर्ने गर्छौँ होइन। अनि त्यो हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनको त क्लास भइ नै रहेछ होइन, त्यसमा चाहिँ हामी माइक्रो फाइनेन्स गर्नेवाला छौँ। अनि यहाँको हाम्रो इन्भेस्टमेन्टको बन्ड भ्यालुएसन हाम्रो क्लास हुने गर्छ। र आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो विवेश पूर्तिहरूको साथीहरूमा सेयर पनि गर्नुहोस्, ताकि उहाँहरूको हेल्प सपोर्ट जति मिलोस्। हस्, नमस्ते, धन्यवाद।